हे हुन्छ माइडे म त बहिनी लिन जानलाई, हुन्छ माइडे म त बहिनी लिन जानलाई, यो तिजमा सँगै बसी दर खानालाई, यो तिजमा सँगै बसी दर खानालाई।
सँगै बसी दर धोका नदेऊ भन्छु म बेगर बेगर मलाई नै के मानसिंह खड्का जति मेरो प्यारो कोही पनि छैन के। हे भन्ने मन थियो खड्काको खड्किनी खड्किनी छ कि छैन दिलमा ठाउँ अट्किनी रातो फुलबुटे चोलाको।
चोखो मनले पिरती लाउनेलाई लाउनेलाई, दिलको ढोका खुल्लै छ आउनेलाई, रातो फुलबुट्टे चोलाको।
हो र हुने। ए सँगै जिउने सपना देख्छु देख्छु मानसिंह खड्कासँग के।
सच्चा प्रेमको रचना गरौँला गरौँला, सँगै जिउँला सँगसँगै मरौँला, रातो फुलबुट्टे चोलाको।
सच्चा प्रेमको रचना गरौँला गरौँला सँगै जिउला सँगसँगै मरौँला रातो फुलबुटे चोलाको।
www.fewatimes.com.
नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ एकदमै चर्चित गायक हुनुहुन्छ मानसिंह खड्का र उहाँको साथमा कविता लामालाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। भाइ, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद र हामीलाई हेरेर बस्नुभएका समस्त भगवान रूपी दर्शकलाई पनि दिदी भाइ सबैको तर्फबाट साङ्गीतिक प्रणाम छ। एकैछिन हामीलाई हेर्दै गर्नुहोला, यो अनुरोध छ यहाँलाई पनि।
कविता बहिनीलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद दिदी।
भाइ धेरै व्यस्त हुनुहुन्छ है पछिल्लो समय, निकै नै टाइम लिन धेरै गाह्रो भयो मलाई पनि।
कसरी व्यस्त, अब यहाँहरूको माया यहाँको अनुरोध जब आइरहन्छ तब कता कता अघिल्लो दिनहरूमा भन्दा व्यस्तता बढेको हो कि जस्तो आभास चाहिँ भएको हो।
हजुर,
विशेष गरी हामीलाई अब मलाई लाइभ दोहोरीबाट यहाँले अत्याधिक माया गरिदिनु भएको थियो। त्यस पछाडि लगत्तै तिजको कोसेली बुहारी टूबाट झनै माथि उचाइमा पुर्याइदिनु भएको छ।
दर्शकहरूले अत्याधिकै मन पराइदिनु भएको छ, कतिको खुसी हुनुभएको छ भाइ? हामी चाहिँ धेरै खुसी छौँ।
अवश्य पनि दुखी हुने त कुनै अब चान्स नै भएन होइन। जब यहाँको साथ, यहाँको निस्वार्थ माया स्नेह पाइरहन्छौँ, दुखी हुने त कुरै छैन।
कविता बहिनी पनि पछिल्लो समय निकै नै व्यस्त भइरहनु भएको छ है बहिनी?
ठिकै दिदी, म भाइ जति चाहिँ होइन, ठिक ठिकै।
तर पनि अब भाइको लेभलमै पुग्न पुग्न खोजिसक्नु भएको छ।
भाइको लेभलमा पुग्नलाई त अझै धेरै दुःख सङ्घर्ष गर्नुपर्छ होला जस्तो लाग्छ।
भाइको सङ्गतले पुर्याउँछ। आज दिदी भाइ एउटै फ्रेममा हामीसँग भेट हुनु भएको छ। योभन्दा अगाडिको लाइभ दोहोरीहरू पनि मैले सँगै हेरेको छु होइन। जे होस्, मानसिंह भाइसँग सहकार्य जुनसुकै कुरामा है, मैले अब गीतै गरेर एल्बमै गरेर अगाडि आउनुपर्छ भन्ने पनि छैन। विशेष गरी भाइ लाइभ दोहोरीका किङ हुन् होइन। अनि कविता बहिनीलाई पनि प्लस पोइन्ट त निकै नै भइरहेछ नि।
ए मलाई त यति धेरै इच्छा थियो कि भाइसँग गीत गाउनलाई होइन। त्यो गीत गाउनुभन्दा अघिल्लो हप्तामा पनि उता सहारा खबरमा इन्टरभ्यू लिँदाखेरि पनि कुन गायक मध्येमा कुन मनपर्छ अरे, अनि मैले भाइको नाम लिएको थिएँ कि त्यो
चिन्नु भएको थियो कि थिएन भाइलाई त्योभन्दा अगाडि? भनौँ न अब युट्युबमा त भाइरलै हुनुभएको छ होइन, प्रत्यक्ष रूपमा भेटघाट थियो कि थिएन भाइ?
नै थिएन नि। अनि युट्युबमा चाहिँ मानसिंह खड्काको गीत भनेपछि नसुतिकनै हेर्ने हो कि म, सुन्ने सिद्धिने गरी सुन्ने हो होइन। अनि त्यो भिडियो नआउँदै भाइसँग गीत गाउने मौका पाएँ होइन, मेरो भाग्यको कुरा हो जस्तो पनि लाग्छ कि मलाई।
तपाईँ भनेपछि मानसिंह भाइको चाहिँ एकदम डाई हार्ड फ्यान।
ए एकदमै।
कस्तो लाग्छ भाइ यति धेरै मन पराउने आफ्नो फ्यान भनौँ न होइन, उहाँ मात्रै नभएर तपाईँको हजारौँ फ्यान हुनुहुन्छ होइन। अब अहिले त युट्युबले धेरै सजिलो बनाइदिएको छ होइन। अब भिडियोहरू युट्युबमै हेर्नुहुन्छ, युट्युबबाटै आफ्नो फ्यानहरू आफ्नो शुभचिन्तकहरू कमाउन यति धेरै सजिलो भएको छ। अनि अब कविता बहिनी पनि तपाईँको भने रातभरि नसुतेर हेर्थेँ भन्नुभयो होइन, कस्तो लागिरहेछ आज बहिनीसँगै हुनुहुन्छ?
अवश्य पनि यहाँले सोधेको प्रश्न अनुसार अब लाइभ दोहोरीको किङ नै भन्नुभयो होइन। त्योभन्दा पनि अब
एकदमै म चाहिँ है मैले भने
मैले मान्नुपर्ने मेरो अब लाइक दोहोरीबाटै पनि धेरै हुनुहुन्छ सम्मान्य व्यक्तित्व होइन, किङ त नभनौँ, जे होस् सवाल जवाफ गर्न आउँछ ठिकै। र कविता दिदीलाई पनि धेरै धन्यवाद छ। अब दिदीको म भाग्यमानी हो भाइसँग गाउँदा भन्दा पनि म पनि एकदमै अवसर हो दिदीसँग गाउनु भनेकै होइन, किनकि अग्रज व्यक्तित्व, उहाँसँग राम्रो प्रतिभा अब हुन्छ नि, हरेक अब आफ्नै बाध्यता हुन्छ, उहाँको आफ्नो सायद बिजनेस पनि छ मैले सुनेअनुसार।
छ।
त्यो भए हुनाले अब मिडियामा धेरै टाइम दिन नसकेर हल्का पछाडि परे पनि उहाँ अब मैले नै मान्नुपर्ने मान्छे हो उहाँ दिदी चाहिँ होइन। त्यस पछाडि अब त्यही नै हो, पछिल्लो समयमा लाइभ दोहोरीबाट अथवा गीत सङ्गीतबाट जुनै माध्यमबाट कुराकानी होस्, मान्छेको बोल्ने तरिका, बोल्ने शैली होइन, गाउने स्टाइल, अझ हाँसेको मनपर्छ भन्ने धेरै हुनुहुन्छ।
हजुर हजुर। हजुर।
प्रत्यक्ष रूपमा म एउटा अब दोहोरी साँझमा पनि कार्यरत छु, नगरकोट दोहोरी साँझ जो ठमेलमा छ होइन, नर्सिङ चोकनिरै छ।
हजुर हजुर।
त्यहाँ पनि हेर्न आउनुहुने पाहुनाहरूले अत्याधिक मन पराउनुहुन्छ होइन, नाममै अफर पठाउने जस्ता कुरा, त्यो लगायत अब तलै बोलाएर फोटो खिच्ने हुन्छ नि, हरेक किसिमको म एकदम बिग फ्यान हो भन्नुहुन्छ मेसेजहरूमा पनि।
हजुर हजुर।
तर म त्यसरी फ्यान नभन्नु, हामी उस्तै हो। अझ मभन्दा पनि अब उमेरले एकदम पाका होइन, उहाँहरूले दाई भनेर म फ्यान हो भन्दा कस्तो लज्जित हुन्छु कि माथिहरू।
हजुर हजुर। भनौँ न एक्जाम्पल उहाँ ऊ कविता दिदीले अहिले भाइ म रातभरि उहाँको गीत हेर्थेँ भन्ने टाइपको कुरा गर्नुभयो होइन?
हजुर, त्यस्तै भन्नुहुन्छ। म त्यसो फ्यान नै नभन्नु, किनकि मैले मान्नुपर्ने मान्छे एउटा कलाको हिसाबले त आफ्नो ठाउँमा छँदैछ। अब यो नाता सम्बन्धको कुराले त म सानै हो तपाईँभन्दा भन्छु, कुराकानी लगभग भ्याएसम्म सबैको रिप्लाई गर्ने कोसिस गर्छु।
हजुर हजुर।
त्यही हो, पछिल्लो समयमा पहिला अब जसरी पनि हिँडिन्थ्यो होइन, सामान्य भन्दा पनि अब म त उस्तै जस्तो लाग्छ, तर बाटोमा हिँड्दादेखि लिएर काम गर्ने कार्यस्थलमादेखि लिएर हरेक, हिजो पनि सुटिङ थियो, धेरैजनाले बोलाउनु भयो, ल मलाई पनि चिन्नु हुँदो रहेछ भन्ने अलि महसुस चाहिँ भएकै हो।
भाइ मानसिंह भाइ कहाँ जन्मिनु भयो?
मेरो जन्म त सुर्खेत जिल्ला मेलकुना गाविस वार्ड नम्बर 6 होइन, गाउँको नाम चाहिँ ठुलो नक्कले भन्छ क्या।
है, तपाईँलाई कुनै दिन सोच्नु भएको थियो यति सुपरहिट भइएला भनेर?
होइन, त्यस्तो अझै सुपर हिटै भएको छु जस्तो चाहिँ लाग्दैन मलाई, किनकि अब रहर थियो, अब गीत सङ्गीतमै जीवन व्यतीत गरिसके पछाडि गीत सङ्गीतमै निरन्तर हिँड्छु, जहाँसम्म पुगिन्छ लडौँला, उठेर पनि हिँड्ने कोसिस गर्नेछु भन्ने निरन्तर सङ्घर्ष गरेर हिँडिरहेको छु। तर अझै उच्च स्थानमा छु जस्तो लाग्दैन, सामान्य भर्खर ए मानसिंह पनि कलाकार रहेछ है भन्नेसम्म मात्रै भएको, अझै गर्नु धेरै छ।
बहिनीलाई, कविता बहिनीलाई कुनै दिन सोच्नु भएको थियो त्यो युट्युबमा भाइको गीत हेरिरहनु, त्यत्रो अब रातभरि नसुत्दै दिनभरि काम गर्नुहुन्छ होइन, अब युट्युबमा त्यति धेरै गीत हेर्थेँ, उहाँको मनपर्ने तपाईँको शब्दहरू होइन, वर्डहरू एकदम मनपर्छ भन्नुभएको छ कविता बहिनीले, कुनै दिन भाइसँग भेट होला भनेर सोच्नु भएको थियो थिएन?
अह नै थिएन, तर भेट भए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो होइन। अनि त्यस पछाडि मैले त्यो के अरे सारा खबरमा इन्टरभ्यू दिए पछाडि पनि भाइसँग गीत गाए पछाडि चाहिँ मानसिंहसँग गीत गाउने धोको पुगेछ भनेर कमेन्ट पनि गर्नुभयो मान्छेहरू छ होइन।
मनमा चाहिँ
मलाई कति खुसी लाग्यो कि त्यो भिडियो नआउँदै भाइसँग मेरो भेट भयो होइन, गीत गाएँ। अनि म त्यहाँ जाने बेलामा त्यो गीत जुन गीत गाउन जाने ठाउँमा पनि यति म मानसिंह खड्कालाई बोलाएर उसँग गाउन पाउने भए आउँछु नत्र आउँदिनँ भनेर खासै मलाई गीत आउने त होइन होइन, मेरो घमण्ड के म भाइसँग गाउन पाए हुन्थ्यो भन्ने, तर इच्छा पुरा भयो मेरो।
आफूभन्दा जेठी भयो भने माया लाउँछु भनेको छ भाइले होइन, माया गर्दा अँगालो भरिको हुनु पर्यो नि भनेको छ कि उसले, त्यो वर्ड कस्तो लागिरहेछ भाइ?
होइन, अब दिदीको मनमा यत्रो कुरा रहेछ, मैले बल्ल अहिले सरप्राइज भयो, बल्ल थाहा पाएँ होइन, दिदीले मलाई भन्नुभएको थिएन होइन।
बाबा
सवाल जवाफ हो, अब जुन परिस्थितिमा पनि अब श्रीमान श्रीमती, प्रेमी प्रेमिका, दिदी भाइ जसरी पनि जुन प्रसङ्ग हुन्छ त्यसमा गाउनै पर्ने हुन्छ।
माया प्रेमका शब्द चाहिन्छ।
त्यो भावनाले भन्यौँला, म त अलि बिर्सेँ।
मैले चाहिँ याद गरिरहेको छु कि
हजुर, दोहोरी हो, अब प्रसङ्गवश अब जे आउँछ पूर्व तयारी हुँदैन, उति बेला छिटो अन the spot अब रिप्लाई दिनुपर्ने भए हुनाले अब सवाल जवाफमा अब के के भने।
अन the spot गाउनु पर्ने। गाइन्छ गाइन्छ, तर माया प्रेमकै कुराहरू गरिन्छ होइन।
हजुर, विशेष।
बहिनी, यो जुन तपाईँ मानसिंह भाइसँग लाइभ दोहोरी गाउने मौका चाहिँ कसरी जुट्यो, कुन दिन जुट्यो भन्नुहोस् त?
कुन दिन जुट्यो भन्दा पनि खोइ कति 2 हप्ता जति त भयो होला होइन बाबु। कसरी जुट्यो भन्दा पनि मेरो पसलमा उहीँको भाइहरू आउनु भएको थियो होइन।
हजुर हजुर।
अनि त्यस बेलामा मैले त्यहाँ पाण्डामा गाएको गीत म हेरिरहेको थिएँ पसलमा, अनि ठ्याक्कै त्यो भाइहरू मेरो पसलमा चिया खाइरहनु भएको थियो, अनि म भनेर चिन्नु भएछ कि त्यतिखेर मेरो नम्बर टिपेर लानु भएको थियो, हाम्रो पनि आउनु है दिदी यस्तो यस्तो छ भनेर भन्नुभएको थियो। खासैमा उहाँहरूले बोलाएर गएको चाहिँ होइन, एउटा बहिनी छ मेरो एकदमै प्यारी बहिनी होइन, त्यो बहिनीले यस्तो यस्तो ठाउँमा यस्तो छ दिदी, हजुर म जानै पर्छ आज भनेर भन्नुभयो। जाँदाखेरि त्यो उनीहरू रहेछ, मैले चिनिहालेँ होइन। कसरी चिने कविता दिदीले भन्छ ऊ झगडा गर्छ, अर्को अर्को झगडा गर्छ कि मैले पहिले चिने हो मेरो दिदी हो भन्छ, अर्को अर्को मेरो दिदी हो भन्छ, झगडा गर्ने। अनि त्यस्तै भयो। अनि मलाई चाहिँ सबैभन्दा के यो क्षेत्रमा लागेर सबैभन्दा मिलनसार यति जान्ने हुनुहुन्छ भाइ होइन।
धेरै राम्रो
अनि धेरै आफूभन्दा ठुलोलाई कसरी आदर गर्नुपर्छ, आफूभन्दा सानोलाई कसरी माया गर्नुपर्छ, सबै छ कि भाइमा चाहिँ त्यो सबै कुरा छ।
त्यो गुणहरू छ र त आज मानसिंह खड्का भनेर उहाँले आफ्नो परिचय दिन सफल हुनुभएको छ नि, होइन र बहिनी?
हो, एकदमै हो दिदी। अरू गायकहरूले अब हामी त नयाँ नयाँ हो नि त लाइफमा। मैले सुने पनि के भाइसँग गीत गाए पछाडि पनि त्यहाँ बोलाउनु भएको थियो, गएँ पनि होइन। जाँदा पनि एकजना बहिनीसँग गीत गाऊ भन्दा पनि हुन त भाइभन्दा पछि चिनेको हो उहाँलाई पनि होइन। सबैभन्दा मानसिंह खड्का नै अगाडि चिने हो लाइफमा, तर पछि चिने गायक हो उहाँ होइन। नाम त भन्दिनँ म, तर भन्न त मन लागेको छ मलाई होइन, चित्त दुखाएको छ मलाई, जे सुनेको छ त्यो मलाई बोल्नै पर्छ। तर त्यो मान्छेले चाहिँ नयाँ कलाकारसँग नगाउने, मेरो इज्जत जान्छ, त्यो होइन नि त। उहाँभन्दा त ऊभन्दा त मानसिंह खड्कामा कति छ कति छ क्षमता।
होइन?
सबैले मानसिंह खड्कालाई मन नपर्ने र मानसिंह खड्काको हरेक कुरा मन नपर्ने मान्छे कोही पनि छैन होला कि। हामीले हरेक कमेन्ट हेरिरहेको हुन्छु होइन, तर त्यो होइन कि सबैजना पुरानो त्यतिकै पुरानो भएन नि त, नयाँबाट सुरु गर्दै गर्दै जाने। आज मैले मानसिंह खड्कालाई चिनेँ, मानसिंह खड्कासँग गाउन पाएँ, भोलि वर्ष दिदीसँग गाउने, पर्सि भाइसँग गाउने, गर्दाखेरि चिन्ने त हो नि, हो कि होइन भन्नु न। त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन कि दिदी, किनभने अब हामीलाई गीत आउँदैन, हामी बिचमा रोक्या हुन्छ, बाबुले सिकाइदिनुहुन्छ हामीलाई यसरी जाऊँ दिदी भनेर, त्यो नै ठुलो कुरा होइन त हाम्रो लागि। अनि त्यही भएर त्यही कारणले मलाई चाहिँ अहिलेको स्थितिमा मानसिंह खड्का जति मेरो प्यारो कोही पनि छैन के।
भाइ हेर्नु त,
सँगै भएर भने होइन, म यो कुरा प्रत्येक मान्छेलाई भनिरहेको पनि, मसँगै हिँड्ने साथीभाइहरूलाई म भन्छु पनि होइन, आज कतिजनालाई भनेको पनि छु। म आज सायद भाइ नआउने भन्नुभयो भए त म आउने थिएन होला यहाँ पनि। साँच्चीकै म जसरी नि म दिने थिएन, जसरी जुन दिन मानसिंह खड्का आउनुहुन्छ र सँगै भाइसँग दिन्छु भन्ने मेरो इच्छा थियो। भाइले मेरो उसलाई स्वीकारेर आउनुभयो होइन, नाइ दिदी भनेर भन्नु भएन, मलाई त्यो नै एकदम खुसी लाग्छ कि झन् बढी माया लाग्न थाल्यो रे कि।
हेर्नु भाइ, अब भनौँ न हरेक मान्छेहरूले माया गरिदिनु भएको छ, त्यो मायालाई तपाईँले सहजै स्वीकारिरहनु भएको छ कि आज पनि धेरै बिजी हुनुहुन्छ, मैले बल्ल बल्ल टाइम लिइरहेको छु होइन, तर पनि तपाईँमा त्यो मायाका गुणहरू होइन, त्यो आफूमा आफूभन्दा ठुलोलाई गर्ने सम्मान इज्जत, अनि कसैले भनेको कुराहरू म नाइ भन्न नसक्ने, ती त्यस्तो तपाईँको कति कोमल मन हो क्या।
होइन, विशेष गरी कलाकारितामा लागेपछि हामीले कमाउने नै त्यही माया नै हो होइन, नाम हो, माया हो, सबैको सम्मान हो।
हजुर।
मलाई लाग्छ अरूलाई सम्मान गरेपछि मात्र आफूलाई सम्मान हुने हो। आफूले सम्मान खोज्ने, अरूलाई अपमान गरेर त हुँदैन। दिदीसँग धेरै गुनासा रहेछन्, भर्खरै मैले थाहा पाएँ होइन।
त नि।
पर्सनल रूपमा म दिदीलाई सोध्नेछु कुन चाहिँले त्यस्तो गर्नुभएको, कतै मैले चिनेकै मेरै सर्कलको मेरै नजिकको साथी पो हो कि होइन, म दिदीलाई पर्सनल रूपमा सोध्नेछु। तर त्यस्तो लाग्दैन। अब त्यही त हो। अब मानौँ अब एउटा हिसाबले उदाहरणको लागि मैले दुई चारवटा लाइभ दोहोरी गाएँ भन्दैमा अब नयाँसँग नगाउने कुरा हुँदैन, किनकि हिजो म पनि त नयाँ थिएँ नि त।
हजुर। त नि।
मसँग कुनै अग्रज व्यक्तिले नगाएपछि ममा कति चित्त दुखाइ हुन्छ होइन।
एकदमै।
त्यस्तै सबैजनाले ख्याल गर्नुहोला। गीत सङ्गीत सबै हाम्रो कलाकार भनेको एउटा पेसा, सङ्गीतलाई मन पराउने दिदी लगायत तपाईँ हामी छौँ होइन। तपाईँ हामी भित्र पनि त्यस्तो अब मनमुटाव टाइपको कुरा त गर्नु भएन, किनकि हामी त एउटै क्षेत्रका, एउटै हाम्रो एउटा नसामा जे होस् एउटै कुरा सङ्गीत बगिरहेको छ भने सबैलाई समान हेर्नुपर्छ।
त हजुर हजुर।
त्यो चाहिँ मेरो भनाइ हो होइन।
हजुर आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकदमै लोकदोहोरी अनि लाइभ दोहोरीका किङ हुनुहुन्छ मानसिंह खड्का।
अनि यो प्रसङ्गलाई जोड्छु किनकि कहिले कसो यस्तो पनि हुँदो रहेछ, अलि व्यस्तता बढेपछि धेरैजना हुनुहुन्छ।
एकदमै
हाम्रो एउटा सुर्खेत मालारानीकै दिदीले पनि भाइ जसरी पनि मलाई एउटा मौका दिनु, तपाईँसँग बसेर बोल्न चाहन्छु, अब दोहोरी गाउन चाहन्छु, यो लगायतका धेरै हुनुहुन्छ होइन।
हजुर हजुर।
मैले चाहेर पनि उहाँलाई अब समय नदिने नचाहेर होइन होइन। पछिल्लो समयमा यो तिजको सिचुएसनमा त्यही गीतबाट पनि धेरै व्यस्तता बढेको कारणले अलि अझै पनि समय दिन सकेको छैन। मैले चाहिँ बेला बेला रिप्लाई गरिरहेको हुन्छु।
हजुर।
आज उहाँले मेसेज गरेको पर्सिसम्म भए पनि म रिप्लाई दिएकै हुन्छु होइन।
बिचरा है, हो नि।
तर दिदीलाई यस्तो कुरा दिदीले भनिरहँदा मलाई पनि कता झ्यास्स उहाँको याद आयो। म पनि उहाँलाई कुनै दिन समय मिलाउने छु। यो पनि दिदीले हेर्दै हुनुहुन्छ भने चित्त नदुखाउनु होला भन्छु।
अवश्य हेर्नुहुन्छ दिदीले, किनभने
लगायत धेरै हाम्रो सुर्खेतकै भाइ पनि होइन, उहाँलाई त मैले बोलाएँ पनि मिडियामा ल्याए पनि त्यही नै लाग्छ मलाई त।
हजुर
अब त्यति ठुलो त होइन म होइन, तर आफ्नो क्षमता आफ्नो औकात अनुसार सबैलाई अब जाने बुझेको कुरा सहयोग गर्दैमा होइन, थाहा दिँदैमा त्यस्तो अन्यथा हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यही त नि, कुराकानीलाई जोड्ने नै छु भाइ। यतिखेरको बसाइमा कुन गीत गाएर सुनाउनुहुन्छ हाम्रो दर्शकहरूको लागि? यो मानसिंह खड्का अब गीत नगाई त अब बिदा हुने भन्ने कुरै हुँदैन होइन, कुन गीत गाइदिनुहुन्छ?
दिदीले गाउनुहुन्छ कि?
के गर्ने त दिदीभाइ गाउने हो कि रे?
ल गाउँ न त थोरै थोरै, दुई चार टुक्रा, दुई चार टुक्रा।
हुन्छ
म फसाएँ त रे।
हुन्छ, दिदीले गाउनुहुन्छ। विशेष त अब म अन्त्यमा ऊ पनि सुनाउने छु।
कुन भाकामा गाउने ल भन्नु।
अब तिज आउँदैछ, महिलाहरूको महान पर्व, नारी दिदीबहिनीलाई सम्मान गर्दै तिजकै कोसेली बुहारी टुल्याएका थियौँ हामीले, जुन टीका सानु, धनमाया नेपाली, करिश्मा घरती अनि मेरो आवाजमा थियो र 10 जना पात्र हुनुहुन्थ्यो सबैजना होइन।
हजुर।
उहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै एक टुक्का बुहारी टु पनि सुनाउने छु यहाँलाई।
हजुर हजुर,
अहिले चाहिँ दिदीले
हुन्छ।
हे भन्ने मन थियो खट्काको खट्किनी खट्किनी, छ कि छैन दिलमा ठाउँ अट्किनी, रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ जजलको जजलको, सुसेलेर मायाले बोलाको। भन्न मन थियो खट्काको खट्किनी खट्किनी, छ कि छैन दिलमा ठाउँ अट्किनी, रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ जजलको जजलको, सुसेलेर मायाले बोलाको। अझै मलाई आइरहन्छ जजलको जजलको, सुसेलेर सानो मायाले बोलाको।
चोखो मनले पिरती लाउनेलाई लाउनेलाई दिलको ढोका खुल्लै छ आउनेलाई, रातो फुलबुट्टे चोलाको सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेलेर मायाले बोलाको।
हो र हुने।
चोखो मनले पिरती लाउनेलाई लाउनेलाई दिलको ढोका खुल्लै छ आउनेलाई, रातो फुलबुट्टे चोलाको सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेलेर मायाले बोलाको, सुसेलेर सानो मायाले बोलाको।
हे सँगै जिउने सपना देख्छु देख्छु, मानसिंह खड्कासँग के। हे सँगै जिउने सपना देख्छु देख्छु, मुटुभित्र कालेको नाम लेख्छु, रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ जजलको, सुसेलेर मायाले बोलाको। सँगै जिउने सपना देख्छु, मुटुभित्र खड्काको नाम लेख्छु, रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ जजलको, सुसेलेर मायाले बोलाको। अझै मलाई आइरहन्छ जजलको जजलको, सुसेलेर सानो मायाले बोलाको।
हे भयो तिमी तिर्खाको घुटुको घुटुको, पलमोनरे धमनी मुटुको, रातो फुलबुटे चोलाको सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेलेर मायाले बोलाको। भयो तिमी तिर्खाको घुटुको घुटुको, पलमोना रे धमनी मुटुको रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेलेर मायाले बोलाको, हे सुसेलेर सानो मायाले बोलाको।
हे भन्छ मनले घरबार जोडम जोडम, सानो भाइसँग के। हे भन्छ मनले घरबार जोडम जोडम, यस्तो लाग्छ एकैछिन नछुटम रातो फुलबुटे चोलाको, अझै मलाई आइरहन्छ झझल्को सुसेलेर मायाले बोलाको, भन्छ मनले घरबार जोडम, यस्तो लाग्छ एकैछिन नछुटम रातो फुलबुटे चोलाको, अझै मलाई आइरहन्छ झझल्को सुसेलेर मायाले बोलाको, अझै मलाई आइरहन्छ झझल्को झझल्को सुसेलेर सानो मायाले बोलाको।
हे यो नसम्झ सम्बन्ध भत्केला भत्केला, हाम्रो नाता औँला र हत्केला, रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेलेर मायाले बोलाको। यो नसम्झ सम्बन्ध भत्केला भत्केला, हाम्रो नाता औँला र हत्केला, रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेलेर मायाले बोलाको, हो सुसेलेर सानो मायाले बोलाको।
हे धोका नदेऊ भन्छु म बेगर बेगर, मलाई नै के। हे धोका नदेऊ भन्छु म बेगर बेगर, तिम्रै हातमा छ जीवन जे गर, रातो फुलबुटे चोलाको, अझै मलाई झझल्को आइरहन्छ सुसेलेर मायाले बोलाको।
हे हेर्न सक्छौँ हामीले सृष्टि नि सृष्टि नि, मेरा आँखा तिम्रै छ दृष्टि नि, रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेलेर मायाले बोलाको।
हे सच्चा प्रेमको रचना गरौँला, सँगै जिउला सँगसँगै मरौँला,
रातो फुलबुटे चोलाको,
अझै मलाई
आइरहन्छ झझल्को झझल्को, सुसेलेर मायाले बोलाको, सच्चा प्रेमको रचना गरौँला गरौँला, सँगै जिउला सँगसँगै मरौँला, रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेलेर मायाले बोलाको, हो सुसेलेर सानो मायाले बोलाको। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो भाइ, एकदमै मिठो गीत गाउनुभयो। शब्दको यस्तो मार्मिक शब्दहरू है, यति ओइटी शब्द कुरै नगरौँ।
विशेष त अब काठ क्षेत्रको नभएको कारणले अलि काठे भाकामा मेरो आवाज लब जाँदैन हैन। सुन्ने मान्छेले थाहा पाउनुहुन्छ, अलि म लयमा, लय त आयो त सुट गरेन कि काठ क्षेत्रको दिदीलाई जतिको मलाई सुहाएन काठे भाका गाउने कोसिस मात्र गरेको, सबै खाले गीत गाउनु मनपर्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको होइन, सबै भाषाभाषीको गीत गाउने कोसिस गर्छु, गाउँछु पनि, तर सुहाउँदैन, विशेष दोहोरीमै सुहाउँछ मलाई।
भाइ नयाँ गीत आइरहेको छ, अघि नै पनि हामीले सुनाउँछु भनेर भाइले बाचा गरिसक्नु भएको छ। भाइले नभन्नु भएको भए नि म जबरजस्ती भए नि सुनाउन लाउँथेँ त्यो गीत, किनभने धेरै दर्शकहरूको मनमुटुमा बसिसकेको गीत हो। र हाम्रो टिका सानो बहिनीलाई पनि मैले धेरै सम्झिरहेको छु, टिका सानोले नै गाउनुभएको गीत छ। तिज पनि आइरहेको छ होइन, अब चेलीबेटीहरूको लागि विशेष गरी अब भाइको एउटा शुभकामना भनेकै गीत बजारमा आएको छ होइन, त्यो गीत हाम्रो दर्शकहरूको लागि यतिखेरको बसाइमा।
हुन्छ, अवश्य पनि। हुन त प्रत्येक वर्ष मैले केही न केही तिजको प्रस्तुति दिइरहेको छु, तर यो वर्ष अत्याधिक यहाँको मायाले निकै उचाइमा पुगेको गीत बुहारी टु, जो अब तिज गीतबाटै सायद पहिलोपटक ट्रेनिङ वानसम्म पुगेको गीत पनि हो मलाई लाग्छ होइन।
हजुर हजुर हजुर। हजुर,
हुन त धेरै राम्रा राम्रा अग्रज कलाकार दाइ दिदीहरूको गीतहरू पनि छ, मलाई मनपर्छ, तर आफ्नोभन्दा अरूको गीत मनपर्छ मलाई।
मलाई पनि सेम।
हुन्छ, त्यही बुहारी टु सबै यो गीतका समस्त स्रष्टा सर्जकदेखि लिएर यो गीतमा जति पनि सामेल हुनुहुन्छ सबैलाई सम्मान व्यक्त गर्दै एक टुक्का मात्रै। जति बेला गीतको सुरुवात हुन्छ, तिज आउँदै गर्दा बुढी आमाले सम्झिरहेकी हुन्छन् अघिल्लो वर्षको तिज, त्यस पछाडि बहिनीलाई लिन जाने होइन त बाबु भन्ने बेलाको सन्दर्भमा मैले सुरुको टुक्का गाएको थिएँ।
हजुर,
हे हुन्छ माइडे म त बहिनी लिन जानलाई, हुन्छ माइडे म त बहिनी लिन जानलाई, यो तिजमा सँगै बसी दर खानालाई, यो तिजमा सँगै बसी दर खानालाई, यो तिजमा सँगै बसी दर खानालाई। यति मात्रै।
एकदमै मिठो गीत, एकदमै आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भएको छ भाइ, निम्तोलाई स्वीकारेर धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। अझ धेरै योभन्दा पनि धेरै धेरै मानसिंह भाइको धेरै उच्च स्तरमा नाम पुगेको सुन्ने देख्ने मेरो इच्छा छ होइन। अन्तमा मैले सोध्न छुटाएका भाइलाई भन्न मन लागेका केही कुराहरू छ भने आफ्नो आफन्त दर्शक सम्पूर्णलाई भन्न सक्नुहुन्छ भाइ हाम्रो मिडिया मार्फत।
अवश्य पनि अब मोटामोटी कुरा न हो, अब जीवनको उत्तरार्ध भन्छ के भन्छ, यत्रो उमेरमा आइसक्दा धेरै खुट्किला, धेरै हर्ष विस्मातका कुरा, मिलन बिछोडका कुरा, दुःख सुखका कुरा त भइ नै हाल्छ, तर पनि छोटो समयको पाबन्दीमा रहेर सबै कुरा समेट्न नसकेला। तर पनि केही यहाँले जिज्ञासा गरेका कुरा पक्कै पनि आज थाहा पाइसक्नु भएको छ होइन, सबै सोध्नु भएको छ। अन्तमा चाहिँ अब मलाई उच्च स्थानमा रहेको हेर्न पाउँछु भन्नुभएको छ, त्यो तपाईँको चाहना तपाईँले नै पुरा गर्नुपर्छ, किनकि तपाईँको यस्तै अथाह मायाले त हो नि होइन।
हजुर हजुर हजुर।
र समस्त श्रोताबिनहरू जति हामीलाई हेरिरहनु भएको छ यहाँहरूप्रति ऋणी छु, यहाँको माया अनन्तकालसम्म ताजै रहोस् यो भन्न चाहन्छु। र अझै यो च्यानल सब्सक्राइब छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला। र दिदीलाई पनि धेरै धन्यवाद छ, एकदम बोलाइदिनु भएको छ। यस्तो यस्तो कुरा रहेछ उहाँको मनमा, बल्ल भर्खर थाहा पाएँ मैले। यहाँको माया दिदीको आशीर्वाद सदैव लाग्नेछ पनि मलाई होइन। यस्तै यस्तै चेलीबेटी समस्त भगवान रूपी दर्शक होइन, उहाँको आशीर्वादले निरन्तर अगाडि बढिरहन पाऊँ यो अपेक्षा छ।
हजुर।
र अन्तमा तिज आउँदै गर्दा मेरो पनि चेलीबेटी हुनुहुन्छ, समस्त घर परिवार, मेरो सबै दिदीहरू, सबै दाईहरू, फुपूहरू जति साइनोले नजिक हुनुहुन्छ, रगतको साइनोले, त्यसै गरी भावनाको साइनोले र गीत सङ्गीतको साइनोले सबै नेपाली पर्नुहुन्छ। त्यसैले सबै नेपालीहरूलाई तिजको अग्रिम शुभकामना छ। देखासेखी नगर्नुहोला, जे छ त्यसैमा रमाउनुहोला भन्न चाहन्छु।
एकदमै धन्यवाद।
धन्यवाद।
बहिनी के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई अन्त्यमा?
के भन्नु, त्यही त हो नि दिदी। अब विशेष गरेर हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, साथै मेरो भाइलाई होइन। यति धेरै खुसी छु म आज होइन। कहाँ जानुपर्ने मान्छे म भाइलाई भेटे अनुसारले म कतै नजाने, अब जसरी भए पनि म भाइसँग बस्छु भनेर म कतै फोन उठाएको पनि छैन, गएको पनि छैन। मानसिंह भाइलाई पनि उत्तर उत्तर प्रगतिको कामना होइन, फलोस् फुलोस्, योभन्दा पनि धेरै अगाडि बढोस्। अनि किनकि मेरो भाइ मानसिंह मेरो पनि भाइ हो भनेर मैले चिन्न पाओस् होइन। कहिले पनि यो हाम्रो नाता हाम्रो सम्बन्ध नटाडोस् होइन।
आँखाबाट आँसु आउने भयो, धेरै धेरै।
एकदम मेरो हृदयदेखि मनपर्ने भाइ हो होइन। मेरो नजरमा जोसुकैले मानसिंह खड्का ठुलो सोचोस् मेरो नजरले, मैले अरू कुरामा ठुलो सोच्छु होइन। अनि मेरो भाइ हो, एकदम प्यारो भाइ, लास्टै होइन। मलाई साँच्चीकै मेरो आत्मैदेखि भाइ बनाउँछु मानसिंह खड्कालाई, चाहे मलाई दिदी सोच्नु या नसोच्नु, म टाढै बसेर भए पनि मेरो एउटा दाजुभाइ जति छ उसमै के
समग्र रूपमा।
5वटा दाजुभाइमा मेरो 6वटा दाजुभाइ भए भन्ने सोच्छु।
अति धेरै मनमुटुदेखि नै मन परेको भाइ हो। आज सँगै बसेर होइन गाउन पाउँदा, अस्ति पनि सँगै बसेर गाउन पाएँ, फेरि पाओस्। र कतिपय मान्छेहरूले पनि, साथीहरूले पनि लाइफतिर भेटिरहेको हुन्छ, बिचबिचमा गीत रोकिरहेको हुन्छ। जता गए पनि मानसिंह दादाले सिकाउने बानी भइसक्यो हामीलाई त भनेर मानसिंह खड्काकै नाम आइरहेको हुन्छ होइन। त्यही कारणले मलाई चाहिँ त्यो नसुन्दै के यत्तिकै अब गाउने स्वभाव देख्दा पनि होइन अति मेरो मनले खाएको मान्छे हो होइन। त्यही कारणले मैले आउनु है बाबु भने, हस् दिदी भनेर आउनुभयो। त्यो नै झन् मेरो लागि ठुलो हो होइन, सबैभन्दा ठुलो कुरा हो।
सबभन्दा ठुलो कुरा
अरू मान्छेहरू यति जान्ने भएको भए, यति सुन्ने भएको भए कस्तो हुन्थ्यो होला। तर मानसिंह खड्काले मलाई थाहा थियो मैले कल गरेँ भने भाइले मेरो वचन काट्नुहुन्न भन्ने, तर मैले जे सोचेँ त्यो पुरा गरिदिनु भयो। मुरी मुरी धन्यवाद मेरो भाइलाई, सधैँभरि यो मनमुटुमा सजाएर राख्न पाओस् होइन, मेरो पनि भाइ भन्न पाओस् रे के।
हजुर दर्शकबिन, यति धेरै रमाइलो कुराकानी भयो। आज हामीसँग हुनुहुन्छ एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ, एकदम मानसिंह खड्का, तपाईँहरूले देखिरहनु भएको चिनिरहनु भएको अनुहारलाई लिएर उपस्थित भएकी थिएँ। अर्की लोकप्रिय गायिका हुनुहुन्छ कविता लामा। एकदमै रमाइलो कुराकानी भयो दर्शकबिन, उहाँहरूका गीत सङ्गीतका कुराहरू गरेँ अनि जीवन सङ्घर्षका कुराहरू पनि गरेँ र दोहोरी पनि गाउन लाएँ। तपाईँहरूले यतिखेरसम्म भिडियो हेरेर एकदमै साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अर्को एपिसोडमा नयाँ नयाँ कलाकारको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई भने म लगायत मेरो फेवा टाइम्सका इन्टायर टिम अनि मसँगै रहनुभएका एकदमै मेरो प्यारो भाइ मानसिंह खड्का र अर्की गायिका हुनुहुन्छ कविता लामा बहिनी, सम्पूर्ण तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
www.fewatimes.com.